हामी त्यो एक्चुली थाहा छैन है। तब लगभग घटना चाहिँ अब आगो चाहिँ लागि चाहिँ अब तपाईँको 11:30देखि सुरु भएको जस्तो लाग्यो मलाई, इक्जाम्पल सोचाइमा चाहिँ।
र यहाँनिर जुन प्रकारले आगोलाई त नियन्त्रणमा लिइसकेको छ, घरको सामग्री जलेर ध्वस्त नै भइसकेको छ, अघि नै 4देखि 5 लाख भित्रको नोक्सानी भइसकेको छ भनेर महेस गुरूङले बताइसक्नु भएको छ होइन। तर यहाँहरूले यहाँ एकजना परिवारको मान्छे भएको कारणले गर्दा पनि यहाँ कसै सम्बन्धित विभाग आएर विभाग समक्षबाट कुनै आश्वासनहरू दिने कामहरू भइरहेको छ कि छैन?
तपाईँ अब मैले अब देख्दा चाहिँ अहिले भर्खर एलबिज्यू आउनुभएको थियो होइन, एलबी राईज्यू आउनुभएको थियो। अब उहाँले के आश्वासन दिनुभयो त्यो थाहा भएन, त्यो समस्या म थिइनँ, तर मैले एलबी राईज्यू आउनु चाहिँ देखेको। तर क्षति चाहिँ अब तपाईँको यो 4-5 लाख रुपियाँ होइन, तर 4-5 लाख त सुनेको थियो होला हो, तपाईँ 4-5 सुनेको थियो होला, तपाईँ लगभग 15-20 लाखको क्षति चाहिँ अब भएको छ।
ए ज्यादा नि।
अब
भनेपछि यो के कारणले आगलागी भयो भन्ने कुरोहरू अहिलेसम्म कुनै पुष्टि भएको छैन।
यो चाहिँ अब कुनै अब यो त हामीलाई थाहा छैन, अब कसरी आग लागि भयो, कसरी भयो, के भयो। अब हाम्रो यहाँ चाहिँ पाजु हुनुहुन्थ्यो होइन, उहाँ ड्युटीमा जानुभएको थियो। हाम्रो फुपू चाहिँ अब उता बिहा थियो, बिहामा जानुभएको थियो होइन। त्यही भएर अब कसरी आगो लाग्यो, के लाग्यो, अब त्यो चाहिँ अब हामी चाहिँ अब समाचार चाहिँ याद छैन त्यो चाहिँ।
25 लाखसम्मको खर्च भयो। अब उहाँहरू फायर स्टेसनकोहरू पनि आएर धेरै हेल्प गर्नुभयो, गाउँकोहरू आएर धेरै हेल्प गर्नुभयो। धेरै अब
अच्छा, के कारण चाहिँ आगो लाग्यो जस्तो लाग्यो तपाईँलाई?
म चाहिँ झिलमा अब जान्छु काममा, घोडामा काम गर्छु। मेरो मिसेस चाहिँ बिहामा जानुभएको थियो गाउँमा। अब के कारणले भयो त्यो न लाइनहरू सर्ट भएर भयो कि त्यो चाहिँ अब बुझ्नु सकेन।
भने घरमा चाहिँ कोही थिएन?
घरमा कोही हुनुहुन्थेन।
अच्छा, घर सँगसँगै के कस्ता सामग्रीहरू चाहिँ जलेको छ तपाईँको घरभित्रको?
सुनचाँदीहरू पनि थियो, अब भाँडा बर्तनहरू अब धेरै थियो। त्यो केही पनि डकुमेन्ट्सहरू केही पनि निकाल्नु सकेन।
लुगाफाटाहरूदेखि लिएर?
सबै केही रहेन, सबै जल्नु।
अच्छा, पैसा रुपियाँ पनि थियो?
पैसा रुपियाँ थियो तपाईँको 20-25 हजार त्यस्तै थियो।
पैसा पनि थियो है, पैसा पनि थियो।
हजुर,
घर सुनचाँदी गरगहना गर्दाखेरि चाहिँ 20-25 लाखको नोक्सान भएको छ।
डकुमेन्ट्सहरू। हजुर हजुर हजुर।
दर्शकवृन्द, यहाँहरू समक्ष यति बेला हामी एकदमै दुःखद समाचार लिएर आइरहेका छौँ र विशेष गरी मिरिक नगरपालिका वार्ड नम्बर 7 प्रताप गाउँ निवासी महेस गुरूङको घर यति बेला जलेर खरानी परेको छ। घर जलेको खबर पाए लगत्तै हामी यहाँ आइपुगेका थियौँ, तर तबसम्म घर एकदमै।
ल हो, भान्साघर त्यहाँ थिएछ नि त हौ।
बहिनी, ओ नानी, त्यहाँ तार छ, तार नछुनु ल, करेन्ट छ है त्यहाँ, करेन्टको तार छ।
हरि हरि, उताको नचलाऊ है।
उयो उस डल्लो पार्नु। कता?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।